Hello everyone, welcome to my new reaction video. तपाईँहरूलाई चाहिँ मेरो रियाक्सन भिडियोमा स्वागत छ है। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। तपाईँहरूको मन र मुटुमा बस्न सफल व्यक्ति अश्विन पाण्डे चाहिँ फेरि रियाक्सन भिडियो गर्न आइसकेको छु हैन। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला भन्न चाहन्छु है। अनि तपाईँहरूलाई चाहिँ के के भन्न मन छ सबै कमेन्टमा भनिदिनु होला भन्न चाहन्छु। आज चाहिँ हाम्रो टुक्की दाईको चाहिँ हामीले भिडियो रियाक्सन गर्न लागेका छौँ। अब हामी सबैजना भिडियोतर्फै भेट्नेछौँ है त। टुक्की रेकर्डिङ।
यदि राजा संविधानमा बाँधिएर बस्ने हो भने, यदि राजा जनतालाई दिएका अधिकारहरूलाई उल्लङ्घन गर्ने कहिल्यै पनि त्यस्तो दुस्साहस नगर्ने हो भने रहन पनि सक्छन्। आदरणीय जनसमुदाय, यो कुनै ठुलो कुरा होइन। एकजना राजा रहने कुराले त्यत्रो ठुलो कुनै
सेप्टेम्बर 9 2025 मा चाहिँ के भएको थियो भन्दाखेरि जेनजी आन्दोलन भएको थियो।
आपत्ति गर्दैन, तर सामन्तवाद, दलाल, लोकशाही, पुँजीवाद र साम्राज्यवादको शोषण रह्यो भने राजा नरहे पनि वास्तवमा हाम्रो स्थितिमा कुनै परिवर्तन आउँदैन।
यो चाहिँ हाम्रो चाहिँ के अरे अस्ति आन्दोलन भएको देखाइएको है। अराजक भन्ने चाहिँ यसको गीतको ऊ छ, गीतको सुन चाहिँ यो रहेको छ अराजक भन्ने।
यो गीत होइन भाइ, यो त इतिहास हो, यो कहानी हो देशभित्र बितिरहेको। यो गीत होइन भाइ, यो त इतिहास हो,
यो चाहिँ गीत होइन हैन, इतिहास हो, यो देशभित्र बितिरहेको। लभ your टुक्की दाइ।
नेताहरूले अधिकार मिचिरहेको हो। गीत होइन भाइ, यो त इतिहास हो, सबै भोटदेखि नोटसम्म बिकिरहेको। यो गीत होइन भाइ, यो त इतिहास हो, एउटा नागरिकको कलमले झिकिरहेको हो। जय नेपाल सरकार, म यही देशको जनता,
जय नेपाल सरकार, म यही देशको छोरा हो। वाउ
राष्ट्रवादी परे देशको माया भित्री मनमा, परिवारको लागि बाँच्नु पर्यो हामीलाई सुख छ र काँध र दुःख लाग्छ हातमुख जोड्न गाह्रो पर्दा घरमा। गरी साध्य छैन बडन आज देख्दा तिम्रो चलन, यो कानुनले दिएको जलन माथि प्रहरीको दमन। तिमी भन म के गरम, यो आँसुले लाउँदा मलम मात्र एउटै इच्छा यही माटोमा हाँसी खुसी मरम। गरिबको बस्तीमा कोही दिन रात खटिँदा, मेहनतको पसिनामा आएको त्यो दक्षिणाले बनाएको अस्मिता यो आँखा अघि भत्किँदा, घर अगाडि आना छैन सपना भो 10 बिघा। गुन्द्रुक फुस्स उमाली दुई छाक घरमा टार्दा जनताले शास्ति भोग्नुपर्छ नमिलेसी वार्ता। हिजो 17,000 मार्दा नरसाएको त्यो आँखा आज भक्कानिँदै छौ रे तिमी सत्ताबाट हार्दा।
वाउ, लभ your, दामी छ लिरिक्स।
यो गीत होइन भाइ, यो त इतिहास हो, यो
यो जित होइन भाइ, इतिहास हो, दामी।
कहानी हो देशभित्र बितिरहेको। यो गीत होइन भाइ, यो त इतिहास हो, नेताहरूले अधिकार मिचिरहेको हो। गीत होइन भाइ, यो त इतिहास हो, सबै भोटदेखि नोटसम्म बिकिरहेको। यो गीत होइन भाइ, यो त इतिहास हो, एउटा नागरिकको कलमले झिकिरहेको हो। के यही हो र औचित्य ल्याउनुको गणतन्त्र? के यही हुनलाई मर्या थिए अमर सिंह बलभद्र? किन कोही युवा नि मान्दैनन् आज आफ्नै घर बस्न? जाउ विमानस्थल तिमी देख्छौ आँसु छ र पष्ट यिनको हातमा देश बिदानी
ओ दामी, जब विमानस्थलमा सबै रोएको हुन्छन् होइन,
आना रोपनी देश बिरामी भएको छ उसको सिङ्गापुरमा हो कति अराजकता हो कति कुर्सीको भोक कति सिर्फ पेच मात्र छैन नत्र राजा भएको छ जो पनि। केपी अनि सेरे सबको कार्यकाल नि हेरे, कति धाराहरू फेरे कति हस्ताक्षर नि केरे आए मारबाडी भेले हाम्रो हार माथि खेले। खासमा कालो होइन दाल दियो दाल माथि के के न त कारबाही झेले। ढाका टोपी लाका कैदी अधिकार मिचे जनताको जीवन भयो खैनी। कसरी गर्ने सामना जब आफ्नै थिए बैरी। तिमी सुन चित्कार रुँदैछन् दिदी बहिनी, हामी खान्नौ त्यस्तो शपथ मात्र सिकाउनेछौ सब। खुन उम्लेर नि डढिसक्यो कालो भाछ रगत, पैसाले बन्या जगत भित्र पाइले पछि नगद। यस्तो चलिरहेको सहरमाथि घन्टाको रहर कति भयो वर्ष महिना कति भयो दिन हप्ता। यो हो जनताको आँसु खाएर डकारेको बदला। सोच कस्तो थियो भूगोल आज कस्तो भाषा नक्सा, हाम्रो जीवन भन्दा छोटो छ नि तिमीहरूको सत्ता। अब भन्लान् मलाई बढी किन बोलिरहेको त, म भन्छु मनको भडासलाई खोली राको।
दामी हो टुक्की दाइ।
म कतिले धोबी खाएको छ, शरीरमा गोली खाएको छ, खासमा सबसे ठुलो अपराधी ओली भएको छ। के को बुढा के को युवा यहाँ छैन कोही नि गतिलो, खान पाए पुग्छ चिन्ता छैन राष्ट्रप्रतिको। भए कति शहीद यिनको थोप्रा अझै हँसिलो, यी मानव रूपी दानवलाई के लाग्थ्यो श्राप सती। जसले खाए गोली ज्यानमाथि नै आत्मा भए निडर। जेन्जी जेन्जी भन्दै नहिँड त होइनस् कुनै लिडर। घोडा थाकेर के काम जब पुग्या छैन शिखर, यहाँ कसैको भयो निधन र कसैले पायो जीवन। म झन्डा बोकी आउँछु तिमी नारा लिएर आउनु।
मरेका ती शहीदहरू सबले तारा लिएर आउनु। देख्न सकेन यो सरकारले बलिदान तिम्रो, तर यो पटक चाहिँ रगत अलि गाडा लिएर आउनु। गीत होइन भाइ यो त इतिहास हो, यो कहानी हो देशभित्र बितिरहेको। यो गीत होइन भाइ यो त इतिहास हो, नेताहरूले अधिकार मिचिरहेको हो। गीत होइन भाइ यो त इतिहास हो, सबै भोटदेखि नोटसम्म बिकिरहेको। यो गीत होइन भाइ यो त इतिहास हो, एउटा नागरिकको कलमले झिकिरहेको हो।
रेस्ट इन पिस भन्न चाहन्छु उहाँहरूलाई चाहिँ होइन, हाम्रो दिदी दाईहरू साथीहरू सबैलाई चाहिँ होइन। यो चाहिँ हाम्रो भदौमा घटेको घटना हो होइन। सेप्टेम्बर 9 मा त्यतिखेर चाहिँ हाम्रो देशमा चाहिँ धेरै दुःख भएको थियो होइन, दुःख कष्ट नै आएको थियो सबैलाई धेरै गाह्रो भएको थियो होइन। कतिले ज्यान गुमाउनु पर्यो, कतिलाई कति हस्पिटलमा बस्नु परेको छ अहिलेसम्म होइन, त्यही भएर गाह्रो थियो होइन। टुकी दाइले चाहिँ यसको गीत बनाउनु भएकोमा चाहिँ मलाई धेरै खुसी लागेको छ र मलाई चाहिँ मनहरू नि छोयो होइन, मनमै छोयो गीतले। तपाईँलाई चाहिँ यो रियाक्सन भिडियो कस्तो लाग्यो होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला भन्न चाहन्छु होइन। म चाहिँ टुकी दाइको एकदम फ्यान हो, मैले गीतहरू सुनिरहेको हुन्थेँ। ल अब फेरि हामी अर्को रियाक्सन भिडियोमा भेटिन्छौँ है। तपाईँको मन र मुटुमा बस्न सफल व्यक्ति फेरि अब छुट्टिँदैछु। अब हामी र अर्को रियाक्सन भिडियोमा भेटिन्छौँ। किप सपोर्टिङ होइन, किप सपोर्टिङ। हामी फेरि अर्को रियाक्सन भिडियोमा भेटिन्छौँ है। युट्युब फ्यामिली ल बी कन्टिन्यू।